I am back friends. आज म हजुरलाई बताउन गइरहेको छु इन्टरनेटका यस्ता कुराहरू जो चाहिँ नि दुनियाँमा धेरै कम मानिसहरूलाई थाहा छ। जस्तै हजुरहरू चलाउनुहुन्छ Facebook, Messenger, YouTube, Bing, Yahoo, Twitter, जे पनि यार जानु जति पनि छन् त्यो चलाउनुहुन्छ नि, त्यो चाहिँ नि इन्टरनेटको 4% मात्र हो, 4%। अब धेरै मानिसहरूलाई त यो लागिरह होला 96% के हो भनेर। त्यो जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। मेरो नाम हो टिकेन्द्र भट्ट अनि हजुरहरू हेर्नु भएको छु कुल फुल। Let's begin. ओहो, कहाँ जानु लाग्छु यार? यहाँ चाहिँ नि इन्टरनेटलाई तीन प्रकारमा बाँडिएको छ। पहिलो नम्बरमा छ हाम्रो सर्फेस वेब, दोस्रो छ डिप वेब अनि तेस्रो छ डार्क वेब। पहिलो नम्बरमा आउँछन् हाम्रो सर्फेस वेब भन्ने बाबु। जति पनि कुराहरू चाहिँ नि गुगल सर्च इन्जिनमा या कुनै अरू सर्च इन्जिनमा हेराइन्छन् त्यो भनेको चाहिँ नि सर्फेस वेब हो। जस्तै हजुरहरू कुनै कुराको बारेमा सर्च हान्नुहुन्छ इन्टरनेटमा भनेपछि हजुरलाई अलग अलग किसिमको वेबसाइट खोल्छन्, त्योमा क्लिक गरेर हजुरले त्यो कुराको बारेमा नलेज लिन सक्नुहुन्छ। अनि त्यो कुराहरूलाई खोल्नुको लागि हजुरले कुनै पनि पर्मिसन माग्नु पर्दैन। त्यो भनेको चाहिँ नि सर्फेस वेब हो। जस्तै कि YouTube, Instagram, Facebook, Twitter and so on, तिनी भनेको चाहिँ नि सर्फेस वेब हुन्। त्यो चाहिँ नि इन्टरनेटको मात्र 4% हो फ्रेन्ड्स, मात्र 4%। अब हाम्रो दोस्रो नम्बरमा आउँछ चाहिँ नि डिप वेब भन्ने प्राणी। अब यो डिप वेब भन्ने प्राणी को हो त? सर्फेस वेबको ठिक उल्टा भनेको चाहिँ नि डिप वेब हो। जस्तै जुनै पनि कुराहरू चाहिँ नि हजुरको अगाडिबाट लुकाएको हुन्छन् या हजुरलाई कुनै पनि सर्च इन्जिनमा सर्च गर्दा सो हुँदैनन्, ती कुरा भनेको चाहिँ नि डिप वेब हुन्। यस्ता कुराहरूलाई चाहिँ नि हजुरले एक्सेस गर्नको लागि हजुरसँग युआरएल एड्रेस या आइडी पासवर्ड हुन जरुरी छ। यस्ता प्रकारका फाइलहरूलाई चाहिँ नि हजुरले सर्च गर्न खोज्यो भने कुनै पनि सर्च इन्जिनमा जस्तै गुगल, याहु, बिङ, त्यहाँतिर हजुरलाई चाहिँ नि यी फाइलहरू मिल्ने छैनन्, किनभने यिनी फाइलहरू चाहिँ नि धेरै सेन्सिटिभ हुन्छन्। त्यसैले हजुरहरूलाई चाहिँ नि यी फाइल्सहरू सो हुँदैनन्। के हो, कन्फ्युज भइरह? हेर्नु, एउटा इक्जाम्पलको थ्रु यसलाई सम्झौँ। मानव फेसबुक छ, फेसबुकमा चाहिँ नि हजुर के गर्नुहुन्छ, एउटा इमेल र आफ्नो पासवर्ड हालेर चाहिँ नि आइडी बनाउनुहुन्छ अनि फेरि त्यसमा फोटो अपलोड गर्नुहुन्छ अनि त्यो फोटोलाई चाहिँ नि पब्लिक गरिदिनुहुन्छ। त्यसले गर्दा चाहिँ नि हजुरको फोटो चाहिँ नि जुनै पनि सर्च इन्जिनमा सो हुन्छ र त्यो फोटो चाहिँ नि कुनै पनि स्पेसिफिक युआरएल एड्रेस या आइडीबाट हेर्न सकिन्छ। तर यहाँ मानव चाहिँ नि हजुरहरूले कुनै पनि फोटोहरूलाई प्राइभेट गरिदिनु भएको छ भने हजुरले त्यो फोटोहरूलाई हेर्नको लागि चाहिँ नि त्यसको इमेल एड्रेस र पासवर्ड हुनुपर्छ। फेरि गएर हजुर चाहिँ त्यो फोटोहरूलाई हेर्न सक्नुहुन्छ। हो, हजुरको त्यही इमेल एड्रेस र पासवर्ड भनेको चाहिँ नि डिप वेब हो। त्यो चाहिँ नि एउटा सेन्सिटिभ र कन्फिडेन्सियल डेटा हो, त्यसैले त्यो चाहिँ नि कुनै पनि सर्च इन्जिनमा सो हुँदैन। त्यसपछि तेस्रो नम्बरमा आउँछ इन्टरनेटको भयानक खतरनाक दुनियाँ, जसको नाम हो चाहिँ नि डार्क वेब। तपाईहरूलाई त नामले लागिरह होला, डार्क, डार्क यानि कालो वेब। यो वेबमा चाहिँ नि हजुरलाई जति पनि डेटा या जति पनि कुराहरू मिल्छ त्यो चाहिँ सबै गैर कानुनी यानि इलिगल कुराहरू चाहिँ नि यस वेबमा हजुरलाई हेर्न मिल्छन्। यहाँ चाहिँ नि बिटकोइन सर्भिस, बोटनेट अनि hacking group and service, darknet market जस्ता कुराहरू हजुरहरूलाई हेर्न मिल्नेछन्। यो वेबमा जस्तै ड्रग्स बेचिन्छ अनि बिटकोइनको लेनदेन हुन्छ, सुटर हायर गर्न सकिन्छ, कसैलाई टप्काउनु छ भने त्यसको पनि कुराकानी गर्न सकिन्छ। यहाँ त टप्काउने फेसिलिटी पनि छ, त्यसैले हल्का बचेर रहनु पर्यो यार मैले पनि। डार्क वेब चाहिँ नि स्पेसियल ब्राउजरले मात्र अपरेट हुन्छ, जस्तै Tor browser, 12P, Freenet, Rifle and so on.
मेरो कुरा मान्नुहुने हो भने हजुरहरू यो वेबलाई चाहिँ चाहेर पनि नखोल्नु होला, किनभने योमा चाहिँ नि पुरा इलिगल कुराहरू हुन्छन्। त्यसैले हजुर कुनै लफडामा फस्न सक्नुहुन्छ। त्यसैले योलाई चाहिँ नि चाहेर पनि नखोल्नु होला। हजुर यो डार्क वेबबाट जति टाढा रहन सक्नुहुन्छ रहनुहोस्। अनि हजुरले यी कुराहरूलाई चाहिँ इन्फर्मेसनको लागि राख्यो भने बेस्ट होला। योभन्दा पहिलाको भिडियो जो मेरो मोबाइलको बारेमा थियो, त्योमा मैले चाहिँ नि मार्टिन कुपरको बारेमा बताएको थिएँ, जसले चाहिँ नि पहिलो मोबाइल बनाएका हुन्। यदि हजुरलाई तिनको बारेमा अरू जान्नु छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।
आशा गर्छु कि फ्रेन्ड हजुरलाई यो भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् इन्टरनेट चलाउने बाबु नानीहरूलाई, अनि सब्सक्राइब गरी बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। Bye bye, see you in the next video. यो टङटङ गर्ने को यार, मेरो भिडियो बिगारिदियो।